भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, हामी स्वागत गर्छौँ यहाँलाई कालो सूर्यमा। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम, अर्थात् भ्रष्टाचार विरुद्धको कार्यक्रम भएको हुनाले हामी सबैको कार्यक्रम हो। देशमा भ्रष्टाचार व्याप्त हुँदाका बखत देशको सर्वपक्षीय विकास रोकिन्छ र अस्थिर राजनीतिले ठाउँ लिन्छ र भ्रष्टाचार बढ्छ। त्यसैले भ्रष्टाचार नियन्त्रित समाज सिर्जना भएको खण्डमा देशमा स्थिर सरकार प्राप्त हुन्छ र जनताको जीवनस्तर उठ्ने किसिमको आर्थिक विकासहरू सुरु हुन्छ। त्यसैले पनि हामीले नारा दिने गरेका छौँ, भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। र सदाचारीको जय हुँदा सदाचारयुक्त समाज सिर्जना हुन्छ, भ्रष्टाचारीको अन्त हुँदा भ्रष्टाचारी अन्त हुन्छ। जस्तै अहिले नेपालको सम्पूर्ण चाहिँ नि मतलब ठुल्ठुलो क्षेत्रमा भ्रष्टाचार व्याप्त व्यक्तिहरू, भ्रष्टाचारी व्यक्तिहरूको पहुँच छ र उहाँहरूले त्यो कब्जा गरेर बस्नु भएको छ। त्यस कारणले पनि भ्रष्टाचारीको अन्त हुनुपर्छ भनेर हामीले बार बार भनेको अर्थ के छ भने अहिले भएको चाहिँ नि जुन सरकारी स्तरमा भएका जो पदाधिकारीहरू, प्राय पदाधिकारीहरू र राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरू भ्रष्टाचारको दलदलमा फस्नु भएको छ। त्यसैले पनि उहाँहरूले आफ्नो कार्य, कुनै पनि कार्य राम्रो किसिमबाट गर्न सक्नुहुन्न र त्यति मात्र नभएर उहाँ आफू भ्रष्टाचारी हुनुहुन्छ नै र देशको समाजलाई नि भ्रष्टाचारयुक्त समाज सिर्जनाको लागि प्रोत्साहित गर्नुहुन्छ। र यही प्रोत्साहित मतलब के भने गरिने समाजको चाहिँ नि एउटा विकृति रूपको रूपमा आज हामी अलिकति व्याख्या गर्दैछौँ। त्यो के हो भने यो जब मतलब के भने यो गणतन्त्रात्मक राज्य व्यवस्था सुरु हो र त्यो बेलादेखि नै मतलब के भने समाजमा विभिन्न किसिमको व्यापारहरू मौलाउन थाल्यो। फट्याइ पनि अथवा चाहिँ नि मतलब गर्न हुने पनि, गर्न नहुने पनि, कानुन विपरीत पनि, कानुनको चाहिँ नि मतलब के निषेध गरेका कुराहरूलाई पनि सरकारले मौन सम्मति दिँदै व्यापारहरू बढ्न थाले र त्यसमा सरकार त फसेन, जनता फसे, जनताको धेरै रकमहरू फसे र जनताहरू दुःख पाए। र त्यो कुरा हामीले यो यसपालिको चाहिँ नि यो कार्यक्रममा हामी प्रसार गर्दैछौँ अथवा त्यो सूचना दिँदैछौँ। र त्यस्तो किसिमको व्यापार नहोस् भन्नको लागि साङ्केतिक रूपमा हामीले चाहिँ नि यो विषयलाई चाहिँ नि आज हामीले छनौट गरेका हौँ। हामीले के छनौट गरेका छौँ भने केही हप्ता अगाडि यो एउटा दुईटा व्यक्तिलाई सरकारले समात्यो र त्यो चाहिँ नि मतलब के भने व्यक्तिहरू थिए व्यापारीको नाउँमा ठग, अर्थात् युनिटी भन्ने एउटा संस्था खोलेर अनेक किसिमको व्यापारमा संलग्न भए र त्यो व्यापार गरे अन्तर्गत जनताको 3 अरब 79 करोड अर्थात् 4 अरब रुपियाँ तिनीहरूले सङ्कलन गरे र त्यसमा ग्राहक 3,66,342 जवान ग्राहक पनि बनाए। हेर्नुहोस्, 3 लाख ग्राहक बनाएर 3 लाख व्यक्तिहरूसँग 3,66,000 करिब 4 लाख भन्नु, 4 लाख करिब चाहिँ नि व्यक्तिहरूसँग 15-15 हजारका दरले लिएर उहाँले चाहिँ मतलब करिब 4 अरब रुपियाँ सङ्कलन गर्नुभयो र त्यसपछि यो कुरो रहस्य उद्घाटन भयो। र यो कस्तो किसिमको व्यापार हो त यो भन्दाखेरि यो पिरामिड शैलीको व्यापार, तलबाट यसरी उठेर गएर माथि टुप्पोमा पुग्ने, पैसा चाहिँ तलबाट सङ्कलन हुने र माथि गएर चाहिँ त्यो पैसा जम्ने र त्यसमा नामहरू जे पनि लगाउँदा हुन्छ। यसलाई नेटवर्क बिजनेस पनि भनिन्छ, सञ्जालयुक्त बिजनेस। र यो किसिमको बिजनेस अहिले पनि सञ्चालन भइरहेको छ नेपालमा, तर अहिले सरकारको नजरमा नपरेको हुनसक्छ, सरकारको नजरमा परेको छैन। तर युनिटी चाहिँ नि यो चाहिँ नि मतलब के भने चाहिँ नि सरकारको नजरमा पर्यो र युनिटी टावर भन्ने एउटा ठुलो बिल्डिङलाई चाहिँ नि मतलब के भने भाडामा लिएर सजाएर त्यो बिल्डिङको नाउँ युनिटी टावर भनेर राखेर यो पाटन जावलाखेलमा यसले ठुलो मतलब के भने खेला गर्यो र जसको कारणले 4 अरब रुपियाँ जनताको शोषण गर्न सक्षम भयो र जनता अहिले पनि पीडित छन् र जनतालाई त्यो पैसा दिलाउने काम सरकारले गरेको छैन।
कालो सूर्य।
सरकारले यसलाई 2062 सालमा वाणिज्य विभागमा कम्पनी रजिस्ट्रार कार्यालयमा रजिस्टर्ड गरेको कम्पनी थियो र यो युनिटी लाइफ इन्सुरेन्स र युनिटी इन्सुरेन्स युनिटी इन्टरनेसनल भन्ने संस्था दर्ता गरिदियो। त्यस कारणले त्यो जो ठगहरूले अथवा ठग भनेर सरकारले भनेको हुनाले मैले ठग भनेको नेपाली नागरिकै हुनुहुन्छ उहाँहरू, र उहाँहरूले चाहिँ जुन किसिमको चाहिँ यो संस्था दर्ता गर्नुभयो 62 सालमा त्यो वाणिज्य विभागमा र तपाईँको चाहिँ मतलब के भने कम्पनी रजिस्ट्रार कार्यालयमा बाकाइदा कानुन बमोजिम गराउनु भएको छ। र त्यो त्यसरी चाहिँ नि उहाँहरूले संस्था रजिस्ट्रेसन गरेर हरेक व्यक्ति व्यक्तिलाई सञ्जाल फिजाएर नेटवर्किङ बिजनेस गरेर हरेक व्यक्तिसँग 15,000 मतलब के लिने, त्यो 15,000 लिएको व्यक्तिले फेरि अर्को 15,000 लिने व्यक्ति तयार गर्ने र त्यो 15,000बाट आएको रकम फेरि उसलाई दिने र यसरी अब जति चाहिँ नि मतलब के भने जसले सदस्य बनाउन सक्यो त्यसलाई त्यति फाइदा हुने भन्दाखेरि माथि माथि चाहिँ नि बस्ने व्यक्तिहरू बढी सदस्य बनाउनेहरूलाई फाइदा हुने, तल तल चाहिँ नि मतलब सदस्य बन्ने व्यक्तिहरू चाहिँ मारमा पर्ने, यो किसिमको बिजनेस रहेछ त्यो। र यसलाई भन्छ नेटवर्किङ बिजनेस। र यो नेटवर्किङ बिजनेस त्यो मात्र होइन, धेरै चलेको छ, अहिले बन्द पनि भयो। जस्तो हर्बो भन्ने एउटा नेटवर्किङ बिजनेस चलेको थियो, त्यो पनि अहिले बन्द छ। र अन्य नेटवर्किङ बिजनेस सानो ठुलो अहिले जिल्ला जिल्लामा चलिरहेको छ, त्यसलाई पनि बन्द गराउन प्रजिय साहबहरूले अथवा प्रमुख जिल्ला अधिकारीज्यूहरूले मतलब के भने पहल गर्नुपर्छ। र काठमाडौँमा चाहिँ नि अलि सानो मात्रै छ, सानो भएको हुनाले उजुरी परिसकेका छैन, उजुरी परिसकेपछि सरकारले हेर्छ भन्ने हामीलाई विश्वास लागेको छ। अब यसमा चाहिँ तपाईँको चाहिँ मतलब के भने व्यक्तिहरू मध्ये एउटा काशी गुरुङ भन्ने चाहिँ व्यक्ति चाहिँ 69 साल श्रावणको 7 गते समातिएका हुन् र उनी नै अध्यक्ष थिए। र यो चाहिँ मतलब के भने 69 साल श्रावण 7 गते समातिए र अरू चाहिँ सब फरार थिए। र यसको मुख्य योजनाकार चाहिँ नि विष्णुबहादुर छेत्री र कृष्णबहादुर छेत्री पनि यी दुईटा दाजुभाइ रहेछन्। यी दुईटा दाजुभाइ चाहिँ नि मतलब के भने सञ्जाल यो चाहिँ नि मतलब के भने उनको ब्रेनबाट चाहिँ यो चाहिँ नि कार्य सञ्चालन भएको कुरा हामीले बुझेका छौँ। र ती व्यक्तिहरू चाहिँ नि अचम्मसँगले समातिए र त्यो व्यक्ति समातिने एउटा मतलब के भने जाल पुलिसले भन्दा उहाँहरू आफैले चाहिँ नि मतलब जाल फिजाउनु भयो, जसको कारणले उहाँहरू आफै त्यो जालमा फस्नुभयो। यो चाहिँ नि के हुन्छ भने तपाईँको अपराध नियन्त्रण सिद्धान्तको मतलब के भने उसमा चाहिँ नि विचार गर्दा कुनै पनि अपराधीले आफ्नो चाहिँ नि प्रमाण आफैले चाहिँ तयार गर्छ र त्यो अपराध साबित हुन्छ भन्ने छ र अपराध विधिको चाहिँ नि सिद्धान्त अनुसार। त्यस कारणले त्यही किसिमको चाहिँ सिद्धान्त चाहिँ त्यहाँ लागू भयो र उहाँहरू चाहिँ नि मतलब के भने आफै चाहिँ नि ले बुनेको जालमा आफै फस्नुभयो। र यो चाहिँ नि बडो इन्ट्रेस्टिङ छ, यो चाहिँ नि मतलब के भने तपाईँहरूले सुन्न पनि पर्छ र त्यस कारणले अलिक संक्षेपमा म यसलाई सुनाउँछु। उहाँहरूले के गर्नुभएछ भने काशी गुरुङ अध्यक्ष त समातिनु भयो, 69 सालमै समातिनु भयो र मूल चाहिँ योजनाकार विष्णुबहादुर र कृष्णबहादुर पनि यी दाजुभाइ आफ्नै दाजुभाइ रहेछन् र यी व्यक्तिहरूबाट चाहिँ नि मतलब के भने यो कार्ययोजना मतलब के भने सुरु भएको कारणले गर्दा उहाँहरू आफै फरार हुनुभएछ। कति रुपियाँ लिएर जानुभयो, तर उहाँहरू चाहिँ भारतमा गएर एउटा सिमलामा गएर भारतमा ट्राउट माछा पाल्ने फेरि व्यवसाय गरेर बस्नु भएको रहेछ र उहाँहरूलाई मतलब के भने यो इन्टरपोलको माध्यमद्वारा उहाँहरूलाई समातियो र उहाँहरूले कतिसम्म भने आफूलाई नाम बदलेर भारतीय रासन कार्ड लिएर भारतीय नागरिक समेत बनेको अवस्थामा पुलिसले पक्रियो र पुलिसले वहीँबाट समातेर ल्याएर मतलब के भने काठमाडौँमा अहिले कारबाहीमा हुनुहुन्छ। र उहाँहरूको चाहिँ नि मतलब के भने लागि ललितपुर जिल्ला अदालतले यो 3 वर्ष कैद र 1 करोड 6 लाख रुपियाँ मतलब के भने असुल गर्ने फैसला पनि गरेको छ। अब त्यो चाहिँ कति सम्मको चाहिँ नि मुद्दामा हो, किन उहाँहरूले गर्न त 4 अरब घोटाला गर्नुभएको छ, तर ललितपुर जिल्ला अदालतले चाहिँ नि केवल चाहिँ नि मतलब के भने 3 वर्षको कैद र 1 करोड 6 लाख रुपियाँ चाहिँ असुल गर्ने एउटा निर्णय गरेको रहेछ। त्यसले त्यो कारणले पनि गएर उहाँहरूलाई अहिले पुलिसद्वारा प्रहरीद्वारा कारबाही गर्न सजिलो भएको छ। कारण के छ भने उहाँहरूको चाहिँ नि विरुद्धमा अदालतले मतलब अलरेडी चाहिँ नि मतलब के भने यो कारबाही चाहिँ नि गरिसकेको चाहिँ नि अवस्था भएको कारणले गर्दा पुलिसलाई अलिकति प्रहरीलाई चाहिँ अलिक सजिलो भएको छ यो कारबाहीलाई अगाडि बढाउनुको लागि। र यो किसिमको व्यापार वास्तवमा सरकारले पहिले नै मतलब के भने निस्तेज गर्नुपर्ने थियो, त्यो व्यापारलाई निस्तेज नगरेर कम्पनी रजिस्टर्ड अन्तर्गत रजिस्टर्ड गर्ने र वाणिज्यबाट स्वीकृति लिने आदि इत्यादि काम गरेर यो सबै झमेला सरकारले नै बढाइदिएको। सरकारको असक्षमताको कारणले गर्दा जनता ठगिनु हुँदैन।
कालो सूर्य।
यहाँ जनता 3,66,000 जनता ठाडो ठगिए। हाम्रो अब टाउको दुखाइ उहाँहरूलाई विष्णुबहादुर र कृष्णबहादुर र काशी गुरुङलाई कारबाही गरिएकोमा हामीले बोलेको होइन कुरा। उहाँहरू कारबाही गर्नुहोस् या नगर्नुहोस् हामीलाई त्यति मतलब भएको कुरा पनि होइन, किनभने जनता ठगियो, जनताको पक्षमा हामीले बोल्न पाउनुपर्छ। उनलाई त कारबाही गरेकोमा मतलब के भनेदेखि त्यहाँको चाहिँ नि यो IT निर्देशक नेत्र राजवंशी, अर्थ निर्देशक भीम गुरुङ, डिपार्टमेन्टल हेड निर्देशक मतलब बिक, इन बिक, भीम खत्री, महाप्रबन्धक शिशिर योगी आदि इत्यादि मान्छेहरू पर्नु भएको छ। त्यसमा हामीलाई केही मतलब के भने चासोको कुरा भएन। सरकारको आफ्नो कानुन बमोजिम कसलाई के के किसिमबाट चाहिँ मतलब के भने कारबाही गर्नुपर्छ उहाँहरू। हामीलाई टाउको दुखेको कुरा हामी कसका पक्षमा बोलिरहेका छौँ भने 3,66,342 जना जो नेपाली नागरिक हुनुहुन्छ, जो पढे लेखेको हुनुहुन्छ, जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ र उहाँहरूलाई ठाडो ठगियो, उहाँहरूलाई नेपाल सरकारको स्वीकृति पत्र लगेर चाहिँ देखाइयो र ठगियो। र उहाँहरू मतलब के भने यो कृष्णबहादुर र चाहिँ तपाईँको चाहिँ विष्णुबहादुर जस्ता मान्छे र काशी गुरुङ जस्ता व्यक्तिहरू राष्ट्रपतिसँग फोटो खिचाएको चाहिँ आधारमा चाहिँ मतलब के भने मान्छे विश्वास गरे। मन्त्री प्रधानमन्त्रीहरूको मतलब के भने को साथमा फोटो खिचाएर चाहिँ नि त्यहाँ देखाएको चाहिँ आधारमा चाहिँ मतलब के भने हामी त्यो मतलब के मान्छेहरू फसे र कानुनले नै स्वीकृति दिएको रहेछ, सरकारले नै स्वीकृति दिएको रहेछ, वाणिज्यले नै स्वीकृति दिएको रहेछ, यो व्यापार ठिक हो भन्ने चाहिँ नि झुक्किनु भएछ। र उहाँहरूलाई चाहिँ नि अब कसले झुक्क्याएको छ भने विष्णुबहादुर, कृष्णबहादुर, काशीबहादुरले झुक्क्याएको होइन, यो झुकियाएको नेपाल सरकारले झुकियाएको हो। किनभने त्यस्तो किसिमको कम्पनीलाई रजिस्ट्रेसन किन दिएको र त्यस्तो किसिमको कम्पनीलाई निगरानीमा किन नराखेको र त्यस्तो किसिमको चाहिँ नि मतलब संसार चाहिँ नि मतलब ठग गर्ने कम्पनीलाई किन प्रोत्साहित गरेको, त्यसको जिम्मेवारी नेपाल सरकारले लिनै पर्छ। यो हुनलाई त 64 सालदेखि यिनीहरूले पूर्ण रूपले काम गरेको हो र 64 सालदेखि काम गरेको कारणले गर्दा 68 सालमा आएर मात्र यो कुरो एक्सपोज भएको। त्यस कारणले हाम्रो भनाइ यो जोडसँगले हाम्रो भनाइ के छ भने यो मतलब के भने 3,66,000 जो जनता अथवा नागरिकको जो पैसा फसेको छ त्यो रकमको मतलब के भने जिम्मेवार नेपाल सरकार पूर्ण रूपले छ र नेपाल सरकार पूर्ण रूपले भएको कारणले गर्दा त्यो नेपाल सरकारले उसलाई त्यो नागरिकलाई फिर्ता गर्नै पर्छ हो। त अब फिर्ता गर्ने त उनको दायित्व कसको हो? नेपाल सरकारको भयो। अब नेपाल सरकारले चाहिँ नि मतलब के भनेदेखि त्यो युनिटी चाहिँ नि लाइफ इन्सुरेन्स, युनिटी चाहिँ नि मतलब के इन्टरनेसनल आदि इत्यादिको नाउँमा के कति जायज यथा, के कति मतलब के भने बेसिक औजार आदि इत्यादि कहीँ लगानी त्यो छ, त्यो नेपाल सरकारले खोज्ने कुरा हो र जनताले खोज्ने होइन। त्यस कारणले हामी यो चाहिँ नि मतलब कालो सूर्य कार्यक्रम अन्तर्गत यस्तो किसिमको ठगी रूपी व्यापार गर्ने अन्य पनि मतलब के भने संस्थाहरू छ भने सरकारले अहिले गरोस् या हामीबाट सूचना चाहिन्छ भने हामी पनि सूचना दिन तयार छौँ र वास्तवमा मतलब के पूर्ण रूपले रोक्ने काम गरोस् भन्ने पनि हाम्रो भनाइ छ। र यो 3,66,000 जनता युनिटीबाट जो ठगिएका छन् तिनको पैसा फिर्ता गर्नुपर्छ, सरकारले फिर्ता गर्नुपर्छ, दामाशाहीले फिर्ता गर्नुपर्छ र यसमा चाहिँ हाम्रो जोरदार हाम्रो माग छ। यदि तपाईँ सरकारले फिर्ता गर्नु सक्नुहुन्न भने हामीलाई तपाईँ कालो सूर्य युनिटलाई नै हामी जिम्मा दिनुहोस्, हामी त्यसको चाहिँ मतलब पूर्ण रूपले अध्ययन गरेर तपाईँलाई चाहिँ मतलब के भने प्रतिवेदन दिन तयार छौँ। र आज हामीलाई समयले पनि बिदा दिएको छ। यस्तो किसिमको ठगी रूपी मतलब व्यवसायलाई सरकारले निगरानी गरोस् भन्ने पनि हाम्रो ठुलो माग छ का राख्दै आज हामी समयले बिदा दिएको हुनाले भोलि यस्तै किसिमको कार्यक्रम लिएर हामी यसै समयमा फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।